खेलको माध्यमबाट हामीले देशलाई एकताको सूत्रमा बाँध्न सक्छौँ, राष्ट्रियताको भावना जगाउन सक्छौँ। हामीलाई थाहा छ, अमेरिकामा एउटा गेम हुँदै गर्दाखेरि त्यहाँ हाम्रा नेपाली खेलाडीहरूले जित्दाखेरि हजारौँ हजार अमेरिका पनि नेपाली दर्शकहरू उपस्थित भएर एउटा उत्साहका साथ खेलाडीहरूलाई माया गर्दै देशप्रति देखाएको जुन प्रेम भाव छ, त्यसले हामी सबैलाई गौरवान्वित गरेको मलाई बुझेको छु। अहिले खेलाडीको नामले देश चिन्ने गरिन्छ। कतिपय साथीहरूले, कतिपय दर्शकहरूले, कतिपय खेलप्रेमीहरूले देश चिनेको हुँदैन, तर खेल राम्रो खेलेको टिमले गर्दाखेरि, खेलाडीको नामले गर्दाखेरि त्यो देशको झन्डा बोकेर हिँडिरहेको, त्यो देशको झन्डाको र्याली निकालिरहेको हामीले देखेका छौँ। त्यसैले यो खेलको माध्यमबाट हामीले राष्ट्रियताको भावनालाई जगेर्ना गर्न सक्छौँ। तमाम नेपाली विभिन्न जनसमुदाय, विभिन्न समुदायमा रहेका हाम्रो नेपाली जनताहरूलाई एउटै मालामा राख्न सक्छौँ। त्यसैले यो खेलको अत्यन्तै महत्त्व छ। यो खेलले हामीलाई अनुशासित बनाउन सिकाउँछ, समयको महत्त्व सिकाउँछ र यदि हामीले खेल जीवन खेल खेल्दै गर्दाखेरि थोरै मात्रै मिस्टेक गऱ्यौँ भने, गल्ती गऱ्यौँ भने हाम्रो एउटा टिमको हार हुनसक्छ। त्यस्तै हामीले समयलाई अत्यन्तै महत्त्व दिनुपर्छ, अनुशासनलाई अत्यन्तै महत्त्व दिनुपर्छ र टिम स्पिरिटमा मात्रै गयौँ भने काम गर्न सक्छौँ भन्ने कुरा सन्देश खेलले दिने हुनाले यसको अत्यन्तै महत्त्व छ। त्यसैले यो खेलको, यो खोर्सानी सामुदायिक विकास केन्द्रको आयोजना भइरहेको यो खेलको भव्य सफलताको स्वागत व्यक्त गर्दै खेलाडी साथीहरूलाई, दुवै टिमका खेलाडी साथीहरूलाई म जितको अग्रिम शुभकामना दिँदै मेरा शुभकामना भनाई यही अनुरोध। धन्यवाद, नमस्कार।
अर्जुन खड्का युएईबाट रु 5000, विवेक कडेरिया हाल पोर्चुगलबाट 5000 प्राप्त भएको छ भने ठुलबहादुर श्रेष्ठ। बिर्तामोड युनाइटेडबाट जर्सी नम्बर 9 लाएर खेलिराख्नुभएका पूर्वका चर्चित स्टार, भुटान प्रिमियर लिग लगायतका अन्तर्राष्ट्रिय लिगहरू खेलिसक्नुभएका जर्सी नम्बर 9 का आशिष चापागाईज्यूलाई पनि म अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर जर्सी नम्बर 27 लाएर बिर्तामोड सम्मान लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्मानित खेलाडीहरूलाई त्यहीँ बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैजनालाई एउटै फ्रेममा। स्कोर बिर्तामोड युनाइटेड झापा 2, आरआइएफसी काठमाडौँ 0। र
फोटो चाहिँ राम्रो निकालेर है।